जेठ 15 गतेलाई नेपालको इतिहासमा एउटा युगको समाप्ति भएर अर्को युगको सुरुवात भएको दिन मानिन्छ। 18 वर्ष अघि 2065 साल जेठ 15 गतेदेखि मुलुकबाट 238 वर्ष लामो राजतन्त्रको अन्त्य भई लोकतान्त्रिक गणतन्त्र स्थापना भएको थियो। त्यही दिनको सम्झनामा नेपालमा गणतन्त्र दिवस मनाउन थालिएको हो। गणतन्त्र स्थापनाका क्रममा भएको संवैधानिक परिवर्तनले मुलुकको व्यवस्था मात्र होइन, आम नागरिकको अवस्थामा समेत परिवर्तन गरेको छ। राजकीय सत्ता र सार्वभौम सत्ता जनतामा निहित भएको छ। सार्वभौम सत्ता भन्नाले कुनै राष्ट्र वा राज्यभित्र अन्तिम सर्वोच्च र स्वतन्त्र अधिकारलाई जनाउँछ। सार्वभौम सत्ताको धारणा अनुसार कुनै राष्ट्रले आफ्नो भित्रका सबै निर्णयहरू स्वविवेकमा गर्ने र अरू कुनै बाह्य शक्ति वा देशको नियन्त्रणमा नहुने जनाउँछ। त्यसैगरी राजकीय सत्ता भन्नाले राज्य सञ्चालन गर्न प्रयोग गरिने शक्ति वा अधिकारलाई जनाउँछ। विगतमा राजकीय सत्ता राजामा निहित भए पनि गणतन्त्र स्थापनापछि त्यसको अधिकार नागरिकले प्राप्त गरेका छन्। संविधानले नै मुलुकका सबै पद र आसन प्राप्त गर्न नागरिकलाई योग्य ठानेपछि आम नागरिकले राष्ट्र प्रमुख बन्ने अवसर प्राप्त गरेका छन्। डाक्टर रामवरण यादव, विद्यादेवी भण्डारी र रामचन्द्र पौडेल गणतन्त्र स्थापना भएपछि राष्ट्र प्रमुख भइसक्नु भएको छ। त्यति मात्र होइन, जनसङ्ख्यालाई आधार बनाएर सबै धर्म, सम्प्रदाय, जात जाति तथा लिङ्गका व्यक्तिहरूको समावेशी समानुपातिक सिद्धान्तका आधारमा सहभागितालाई सुनिश्चित गरिएको छ। तर समावेशी र समानुपातिक प्रतिनिधित्वको सुनिश्चित भनिए पनि भुइँ वर्गको प्रतिनिधित्व अझै हुन नसकेको विज्ञहरूको भनाइ छ।
समावेशी शब्द र समावेशी चरित्रको राज्य निर्माणको लागि हामी अगाडि बढेका हौँ, तर पुरा रूपमा र त्यसलाई जसरी चाहिँ बनाउनु पर्ने भनौँ, त्यसमा पनि अब तरमारा वर्ग मात्रै आयो भन्ने जुन टिका टिप्पणी छ, त्यसमा चाहिँ जुन लक्षित वर्ग हो, लक्षित वर्ग र भुइँ वर्गसम्म चाहिँ लोकतन्त्रको चाहिँ जुन फल हो त्यो पुगेन र गणतन्त्रको पनि प्रत्याभूति गर्न पाएनन्, किनभने फेरि नयाँ राजाहरू जन्मे भनेर हामीले कथा त धेरै पटक देख्यौँ, लेख्यौँ होइन त। त्यो कारणले गर्दा त्यो चाहिँ अलिकति प्रतिस्पर्धाको माहौल नबनाएर सीमितको चाहिँ जुन शासन रह्यो त्यो चाहिँ ठिक भएन भने त्यो चाहिँ लोकतन्त्रमा नदेखिनु पर्ने होइन त।
गणतन्त्र स्थापनापछि 65 वर्ष निरन्तरको लोकतान्त्रिक आन्दोलनले राजतन्त्रलाई सदाका लागि अन्त्य मात्र गरेन, नेपाली नागरिकको आफ्नै हातले आफ्नो संविधान निर्माण गर्ने चाहलाई समेत साकार पार्यो। फलस्वरूप 2064 साल र 2070 सालमा दुई पटक संविधान सभाको निर्वाचन सम्पन्न भयो। पछिल्लो निर्वाचित संविधान सभाले देशलाई संघीय लोकतान्त्रिक गणतान्त्रिक मुलुकका रूपमा स्थापित गर्यो। यसैको पृष्ठभूमिमा पछिल्लो पटक नागरिकका आवाज र असन्तुष्टिलाई जेनजी आन्दोलनले प्रतिनिधित्व गर्यो। आन्दोलनपछि फागुन 21 गते सम्पन्न प्रतिनिधि सभाको निर्वाचनबाट लोकतान्त्रिक आन्दोलनका पूरक जस्ता बनेका पुराना राजनीतिक दलहरूलाई पछि पार्दै करिब 3.5 वर्ष अघि गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टीले ऐतिहासिक बहुमत प्राप्त गर्यो। फलस्वरूप बालेन्द्र शाहको नेतृत्वको वर्तमान सरकार गठन भयो। यही नै संघीय लोकतान्त्रिक गणतन्त्रको विशेषता हो। नागरिकको विकल्प नागरिक नै हो भन्ने दर्शन यो राज्य व्यवस्थाको हो। तर हरेक आन्दोलनपछि शासकको अनुहार परिवर्तन भए पनि चरित्रमा परिवर्तन हुन नसकेको जेनजी अभियन्ता मोनिका निरौलाको भनाइ छ।
हामीले विभिन्न आन्दोलनबाट चाहिँ पात्र परिवर्तन गर्ने, तर राज्य संयन्त्रहरूलाई र राज्यका निकायहरूलाई चाहिँ एउटा पात्रको चङ्गुलबाट छुटाएर अर्को पात्रको चङ्गुलमा पुर्याउने खालको त्यो एउटा साइकललाई पनि ब्रेक गर्न एकदमै आवश्यक छ र साँच्चीकै स्वतन्त्र निकायहरूलाई चाहिँ स्वतन्त्र रहन दिन एकदमै आवश्यक छ। त्यो रूपान्तरण चाहिँ हुनैपर्छ। 62-63को आन्दोलनले के गर्यो, अवधारणामा यति धेरै अधिकारहरू सुनिश्चित गरेको छ र ती अधिकारहरूलाई हामीले जोगाउन एकदमै आवश्यक छ होइन, तर त्यसको उचित कार्यान्वयन पनि हुन आवश्यक छ।
कानुन बनेर मात्र हुँदैन, त्यसको कार्यान्वयनको पक्ष झन बलियो हुनु जरुरी छ। विधि र कानुनलाई व्यावहारिक बनाउन सके विद्रोहको क्रम समेत कम हुने विज्ञहरूको भनाइ छ। क्यामेरामा अनुप घिमिरेका साथ सलोजा दाहाल, काठमाडौँ।